हेलो फ्रेन्ड, आज हामीहरू सल्भ गर्छौँ वर्ग समीकरण सम्बन्धित वर्ड प्रब्लमको अभ्यास। योभन्दा अगाडि हामीहरूले वर्ग समीकरण सम्बन्धित वर्ड प्रब्लमको च्याप्टर पढ्यौँ र त्यसको फुल डिटेल भिडियो मेरो युट्युब च्यानलमा पनि छ र त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सन बक्समा पनि हालिदिएको छु, त्यहाँ गएर तपाईहरू हेर्न सक्नुहुनुहुन्छ। यदि मेरो भिडियो राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गरिलिनुहोला। अब हामी भिडियोलाई स्टार्ट गरौँ। के दिएको छ फर्स्ट क्वेसनमा कि एउटा प्राकृतिक सङ्ख्याको वर्गमा के भनेको छ कि एउटा प्राकृतिक सङ्ख्याको वर्गमा 11 जोड्दा 36 हुन्छ भने त्यो सङ्ख्या पत्ता लगाउनुहोस्। मैले माने त्यो प्राकृतिक सङ्ख्या x छ, ठिक छ। अनि त्यो x को के हुनु पर्यो, वर्ग हुनु पर्यो, किनभने यहाँ त्यो प्राकृतिक सङ्ख्याको के भनेको छ, वर्ग भनेको छ। त के भइहाल्छ, मानौ पहिला लेख्ने समाधान, हैन, मानौ त्यो प्राकृतिक सङ्ख्या x हो, ठिक छ। अब त्यसको वर्ग गर्नुपर्छ त के भइहाल्छ, x x square, अनि त्यसमा कति जोड्नु छ, प्लस 11, त प्लस 11 is equal टुमा कति हुन्छ, 36। अब यसलाई सल्भ गर्नु त कति भइहाल्छ, x x square is equal to 36 minus 11, त कति आउँछ यसबाट घट्छ भने 25 आउँछ। अब यहाँबाट x x square is equal to 25, अब x को मान निकाल्नु छ भने के भइहाल्छ, x is equal to root अन्डरमा 25 भइहाल्छ, ठिक छ। अब यो रुटबाट बाहिर आउँछ भने x is equal to कति हुन्छ, 5 भइहाल्छ। x is equal to कति हुन्छ, 5। यो मेरो एन्सर आयो, ठिक छ। के आयो यो मेरो एन्सर, हैन। त यो तरिका छ के यसको। यो बुझ्नको लागि के गर्नुपर्छ कि क्वेसनमा के भनेको छ त्यो राम्रोसित तपाईहरु पहिला बुझ्नुपर्छ, ठिक छ। क्वेसनमा के भनेको छ। त्यस्तै सेकेन्ड नम्बरको क्वेसनमा के भनेको छ कि कुनै सङ्ख्याको के भनेको छ, कुनै सङ्ख्याको वर्गबाट 11 घटाउँदा 25 बाँकी रहन्छ भने उक्त सङ्ख्या पत्ता लगाउनुहोस्। अब त्यो सङ्ख्याको वर्ग, त त्यो सङ्ख्याको वर्गलाई सेम प्रोसेस गर्ने, समाधान, हैन। त्यो सङ्ख्या मानौ x छ, x, अनि त्यो सङ्ख्याको स्क्वायर भनेको छ भने के भइहाल्छ, x x स्क्वायरबाट कति घटाउनु छ, 11 घटाउनु छ, कति आउँछ बाँकीमा, 25 बाँकीमा आउँछ, ठिक छ। अब यो 11 इक्वल टु भन्दा त्यो साइड जान्छ भने के भइहाल्छ, माइनस छ भने प्लस हुन्छ, ठिक छ। माइनस छ भने के भइहाल्छ, प्लस। त के हुन्छ यसको कि x x square अनि is equal to 25 plus 11 भइहाल्छ, ठिक छ। त x x square is equal to कति हुन्छ, 36। अब x is equal to कति भइहाल्छ, रुट अन्डर 36। अब रुटबाट बाहिर आउँछ भने x को मान कति भइहाल्छ, 6। यो मेरो एन्सर भइहाल्छ, ठिक छ। त्यो सबैमा के लेख्दै जानु, और लेख्दै जानु, ठिक छ, और अनि लास्टमा देयरफोर। तब लेख्ने तलमा के त्यसको कि त्यो सङ्ख्या 6 हुन्छ भयो। त्यस्तै क्वेसन नम्बर 3 मा के भनेको छ कि एउटा धनात्मक सङ्ख्याको वर्गको दोबरबाट 7 घटाउँदा 91 बाँकी रहन्छ भने त्यो सङ्ख्या पत्ता लगाउनुहोस्। के भनेको छ कि एउटा सङ्ख्याको वर्गको दोबर, अब कुनै सङ्ख्या छ त्यसको वर्ग गर्नुपर्छ, त कुनै सङ्ख्या मैले माने x अनि त्यसको वर्ग त x x square अनि यसको दोबर त 2x भइहाल्छ, 2x x square भइहाल्छ, ठिक छ। त 2x x square त भन्नुको त मानौ त्यो सङ्ख्या कति भइहाल्छ, समाधान मानौ त्यो सङ्ख्या कति भइहाल्छ, सङ्ख्या x छ, ठिक छ। मानौ त्यो सङ्ख्या कति छ, x छ। अब त्यो सङ्ख्याको के छ कि वर्गको दोबर, त्यो सङ्ख्याको वर्गको दोबर, ठिक छ, दोबर त कति भइहाल्छ कि 2x x square, 2x x square। किन 2x x square भयो? किनभने यहाँ के भनेको छ कि एउटा धनात्मक सङ्ख्याको वर्ग गर्नुपर्छ, त वर्ग मानिले त्यो धनात्मक सङ्ख्या x छ, अब त्यसको वर्ग गर्नुपर्छ त x x square भइहाल्छ। वर्गको दोबर, त दोबर भन्नुको अर्थ के हुन्छ कि 2x, दोबर भन्नुको अर्थ 2 ले मल्टिप्लाई हुनु पर्यो, तेबर भन्छ भने 3 ले मल्टिप्लाई हुनु पर्यो, ठिक छ। दोबर भनेको छ त कतिले मल्टिप्लाई छ यसमा, 2 ले, अनि कति घटाउनु छ, 7 घटाउँदा 91 बाँकी रहन्छ। अब यतिबाट 7 घटाउनु पर्छ र बाँकी 91 रहन्छ। अब यो इक्वेसन बन्छ। अब यो इक्वेसनलाई सल्भ गर्छु, मेरो x को मान आउँछ, ठिक छ। यति भयो। अब प्रश्न अनुसार प्रश्न अनुसार, ठिक छ, के छ कि 2x x square minus 7 is equal to 91 आउँछ। अब त्यो 7 इक्वल टु भन्दा त्यो साइड जान्छ भने के भइहाल्छ? प्लस, किनभने यहाँ माइनस इक्वल टु भन्दा त्यो साइड जान्छ भने प्लस भइहाल्छ। त कति हुन्छ कि 2x x square is equal to 91 अनि plus 7 is equal to 98 भइहाल्छ, ठिक छ। अब यो 2ले 98मा डिभाइड गर्नुपर्छ, 2ले 98मा, त कति भइहाल्छ? X x square is equal to 98 divide by 2 is equal to 49 आउँछ। कति आउँछ? 49। अब x x square is equal to कति भइहाल्छ? 49, ठिक छ। त यो अब एक्स is equal to कति भइहाल्छ? रुट अन्डरमा 49। अब रुटबाट 49लाई बाहिर निकाल्छु भने 7 आउँछ। कति आउँछ? 7। त therefore x is equal to कति आयो? 7 मेरो एन्सर भइहाल्छ, ठिक छ। 7 त्यसको के हुन्छ? एन्सर। अब 7 को स्क्वायर गरौँ, ठिक छ। 7 को स्क्वायर गरेर जति आउँछ त्यतिमा 2 ले मल्टिप्लाई गर्नुपर्छ, किनभने त्यो धनात्मक सङ्ख्या कति आयो? 7 आयो। कति आयो? 7। अब 7 को स्क्वायर गर्नुहोस्, 7 को स्क्वायर, ठिक छ। त 7 को स्क्वायर गर्छु भने 49 आयो। यहाँ के भनेको छ? त्यो धनात्मक सङ्ख्याको वर्ग, त वर्ग मैले गरेँ 49 आयो। अब दोबरबाट, त दोबर यसको 2 गुणा गर्नु, दोबर गर्छु भने कति आउँछ? 98बाट 7 घटाउँछ त भने कति आउँछ? 91 नै आउँछ। भन्नुको प्रुफ भयो, चेक पनि भयो नि। त्यो सङ्ख्यामा 7 छ भने 7 को स्क्वायर गर्नु 49, 49मा 2 ले मल्टिप्लाई गर्छु 98, 98बाट 7 घटाउँछ भने 91 आयो, ठिक छ। त्यही भनेको छ क्वेसनमा। त्यसको एन्सर कति हुन्छ? 7। लास्टमा के लेखिदिने त्यसको तलमा कि त्यो धनात्मक सङ्ख्या 7 हो, त्यो धनात्मक सङ्ख्या, त्यो धनात्मक सङ्ख्या 7 हो भयो, त्यो धनात्मक सङ्ख्या 7 हो, ठिक छ। त्यस्तै क्वेसन नम्बर 4 मा के भनेको छ कि एउटा प्राकृतिक सङ्ख्याको वर्गबाट 2 घटाउँदा 7 बाँकी रहन्छ भने त्यो सङ्ख्या पत्ता लगाउनुहोस्, ठिक छ। त प्राकृतिक सङ्ख्या मैले माने x, ठिक छ। कति मैले माने त्यो सङ्ख्या x छ, मानौ त्यो सङ्ख्या x छ, ठिक छ। अब त्यो सङ्ख्या के गर्नुपर्छ? वर्ग। त कति भइहाल्छ? वर्ग सङ्ख्यामा कि x x square, x x square भयो बाट 2 घटाउँदा, अब प्रश्न अनुसार कति भइहाल्छ? X x square minus 2 is equal टुमा 7, यो माइनस 2 त्यो साइड जान्छ भने कति भइहाल्छ? प्लसमा। त कति आउँछ कि x x square is equal to 7 plus 2 is equal to 9 भयो, ठिक छ। अब x x square is equal to 9 छ भने एक्सको मान निकाल्नु छ, एक्स is equal to के भइहाल्छ? रुट अन्डरमा 9 और, ठिक छ। यहाँ एउटा कुरा याद राख्नु, यहाँ आदि स्क्वायर छ भने रुटमा हाल्नुपर्छ, यदि यहाँ क्यू छ भने केमा हाल्नुपर्छ? यहाँ क्यू छ भने के हुन्छ कि कुनै नम्बर दिएको छ, लाइक 3 दिएको छ, अब यहाँ क्यू छ भने के गर्नुपर्छ? यहाँ क्यू छ भने के गर्नु कि x is equal to cube root लगाउनु पर्छ। यहाँ के क्युब रुट, यहाँ 3 भइहाल्छ, के क्युब रुट लगाउनु पर्छ। त्यो हामी अर्को च्याप्टरमा पढ्छौँ त्यसको फुल डिटेल, ठिक छ। त्यो कति भइहाल्छ? और x is equal to 3 answer आयो। त therefore x is equal to कति आयो? 3। त त्यो प्राकृतिक सङ्ख्या 3 हुनु पर्यो, त्यो प्राकृतिक सङ्ख्या 3 छ भयो। यो तरिका छ यसको सल्भ गर्ने, ठिक छ। त्यो तरिकाबाट हामी यसलाई सल्भ गर्न सक्छौँ। त्यस्तै हामी क्वेसन नम्बर 5 मा आयो। के दिएको छ कि कुनै सङ्ख्याको वर्गबाट 11 घटाउँदा 89 बाँकी रहन्छ भने त्यो सङ्ख्या पत्ता लगाउनुहोस्। के भन्छ? सेम क्वेसन छ अगाडि जस्तै। के भन्छ? कुनै सङ्ख्याको वर्गबाट 11 घटाउनु, त मानौ त्यो सङ्ख्या के छ कि समाधान हैन, मानौ त्यो सङ्ख्या कति छ? एक्स छ, एक्स छ। अब यो प्रश्न अनुसार, ठिक छ, प्रश्न अनुसार के भनेको छ प्रश्नमा कि वर्गबाट 11 घटाउँदा 89 बाँकी रहन्छ, त x x square minus 11 is equal to 89 बाँकी छ। अब यहाँबाट सल्भ गर्नु त कति भइहाल्छ? और x x square is equal to यो 11 इक्वल टु भन्दा त्यो साइड जान्छ भने के हुन्छ? माइनस हुन्छ कि प्लस?
प्लस भइहाल्छ, किनभने माइनस इक्वल टु भन्दा त्यो साइड जान्छ भने अलवेज पोजिटिभ हुन्छ, माइनस इक्वल टु भन्दा त्यो साइड जान्छ भने अलवेज पोजिटिभ। यदि यहाँ प्लस हुन्छ भने त्यो प्लस इक्वल टु भन्दा त्यो साइड जान्छ भने माइनस भइहाल्छ, यदि माइनस छ भने प्लस भइहाल्छ। भन्नुको अर्थ सिम्पल छ कि साइड चेन्ज भइहाल्छ। त 89 अनि प्लस 11 भइहाल्छ। अब यो 89 मा 11 एड गरिदिउँ त कति भइहाल्छ कि x x square is equal to 0 अनि 100 भयो। कति हुन्छ यसको 100 भइहाल्छ। अब यो और x x square is equal to 100 त छ। अब एक्स is equal to के भइहाल्छ रुट अन्डर 100। अथवा यहाँबाट तपाईहरु यो पनि लेख्न सक्छौ कि x x square is equal to 10 को square, square square cancel, x is equal to 10, यो पनि भइहाल्छ, यो पनि लेख्न सक्छौ, ठिक छ। अथवा रुट अन्डर गरेर पनि लेख्न सक्छौ, हैन। त और एक्स is equal to कति आउँछ 10, देयरफोर एक्स को मान कति आयो 10 आयो। त त्यो कुन संख्या छ, त्यो संख्या 10 हुनु पर्यो, त्यो संख्या 10 छ भयो, यति लेखिदिनु, त्यो संख्या 10 छ भयो। त्यस्तै क्वेसन नम्बर 6 मा के भनेको छ कि यदि कुनै संख्याको वर्गको दोबरबाट वर्ग गर्नु छ नि, त्यसमा 2 ले मल्टिप्लाई गर्नु, जति आउँछ त्यतिबाट यो 17 घटाइदिनु अनि इक्वल टुमा 55 लेख्नु, हैन, हुन्छ भने त्यो संख्या पत्ता लगाउनुहोस्। त मानौ त्यो संख्या के लेख्ने कि मानौ त्यो संख्या कति छ एक्स छ। त मानौ त्यो संख्या एक्स छ। अब प्रश्न अनुसार के भइहाल्छ, प्रश्न अनुसारमा के भनेको छ कि कुनै संख्याको, त त्यो संख्या मैले एक्स मानेछु, कुनै संख्याको वर्गको दोबर, अब यो संख्याको वर्ग गर्नु छ भन्नुको अर्थ एक्स एक्स स्क्वायरको दोबर भन्नुको अर्थ 2 टाइम्स एक्स एक्स स्क्वायरबाट कति 17 घटाउनु छ अनि बाँकीमा कति रहन्छ 55 रहन्छ। त कति भइहाल्छ कि 2 एक्स एक्स स्क्वायर अनि माइनस 17 is equal टुमा बाँकीमा 55 भइहाल्छ, हैन। छ भने त्यो संख्या पत्ता लगाउनुहोस्। अब यो एक्स को मान निकाल्नु छ यहाँबाट, त कति भइहाल्छ कि 2 x x square is equal to 55 अनि प्लस 17 भइहाल्छ, 55 प्लस 17 17 भइहाल्छ, ठिक छ। और अब यो 55 र 17लाई एड गरिदिनु, कति भइहाल्छ कि 2 एक्स एक्स स्क्वायर त छ, और अब यो 55 र यो 17लाई एड गर्नु, कति आउँछ दुवैलाई एड गर्छु भने 12 को 2 भइहाल्छ, 6 हैन 1 7 72 आयो, ठिक छ। अब यो 2 ले यो 72 मा डिभाइड गर्नुपर्छ त और कति भइहाल्छ x x square is equal to 72 अनि डिभाइड बाई 2, त कति आउँछ 36 भइहाल्छ। त x x square is equal to कति हुन्छ x x square is equal to 36। यहाँबाट दुईवटा तरिका छ, x x square is equal to 6 को स्क्वायर पनि गर्न सक्छौँ, एक्स is equal to 6 यो पनि लेख्न सक्छौँ, अथवा और x is equal to root अन्डरमा 36 पनि लेख्न सक्छौँ, ठिक छ। यदि रुटबाट 36लाई बाहिर निकाल्छौँ भने 6 आउँछ, त therefore x is equal to कति आयो 6। त त्यो संख्या कुन छ मेरो 6, त्यो संख्या छ जसलाई स्क्वायर गरेर 2 ले त्यसमा मल्टिप्लाई गर्छौँ, जति आउँछ त्यतिबाट यदि हामीले त्यसबाट 17 घटाउँछौँ भने मेरो एन्सर 55 आउँछ, ठिक छ। त्यो संख्या कति छ 6 छ। त्यस्तै क्वेसन नम्बर 7 मा के दिएको छ, सेम खालको क्वेसन छ कि यदि एउटा धनात्मक संख्याको वर्गको दोबरबाट 3 घटाउँदा बाँकी यति रहन्छ भने त्यो संख्या पत्ता लगाउनु, सेम प्रोसेस गर्नु छ यसमा पनि यो तरिका जस्तै। मानौ त्यो संख्या कति भइहाल्छ एक्स भइहाल्छ, अब त्यसको स्क्वायर गर्नु छ त एक्स स्क्वायर भइहाल्छ, दोबर छ भने 2 टाइम्स भइहाल्छ, यहाँबाट कति घटाउनु छ 3 घटाउनु छ अनि इक्वल टुमा कति बाँकी रहन्छ 285। म यसको डाइरेक्ट गर्छु, ठिक छ, यसको डाइरेक्ट गर्छु किनभने यो इजी छ, सेम यही प्रोसेसले हुन्छ, ठिक छ। त 2 x x square equal to कति भइहाल्छ 2 x x square equal to 285 अनि प्लसमा 3 भइहाल्छ। अब 285 मा यो 3 एड गर्नु कति आउँछ कि 2 x x square is equal to 288 आउँछ, 288 आयो। अब 2 ले यसमा डिभाइड गर्छु भने कति आउँछ कि x x square is equal to 288 divide by 2, त कति आउँछ यसमा 2 ले डिभाइड गर्छु भने 144, ठिक छ। त x x square is equal to कति भइहाल्छ कि 144 दिएको छ भने x is equal to root under के भइहाल्छ 144, ठिक छ। यदि और लेख्दै जाने सबैमा हैन, यो नभुल्नु, और लेख्नको लागि नभुल्नु है। त x is equal to कति भइहाल्छ 12, 144लाई रुटबाट बाहिर निकाल्छ भने 12 आउँछ, ठिक छ, 12 आउँछ। 144लाई रुटबाट बाहिर निकाल्छ भने 12 आउँछ, ठिक छ। त्यसको एन्सर के भइहाल्छ? 12 हुन्छ। त्यस्तै हामी क्वेसन नम्बर 8 मा आयो। के दिएको छ क्वेसन नम्बर 8 मा कि यदि एउटा धनात्मक सङ्ख्या र त्यसको वर्गको योगफल 72 हुन्छ भने त्यो सङ्ख्या पत्ता लगाउनुहोस्। के भनेको छ कि कुनै एउटा धनात्मक सङ्ख्या छ, त्यो सङ्ख्यालाई मैले x माने, ठिक छ। त्यो सङ्ख्या के छ मेरो? x छ, ठिक छ। अब यो सङ्ख्याको वर्ग गर्नुपर्छ त x को वर्ग के भइहाल्छ? x को वर्ग हुन्छ x x square, x x square भइहाल्छ। अब योगफलको अर्थ के हुन्छ? प्लस हुन्छ, योगफलको अर्थ प्लस। अब यो सङ्ख्या र यसको वर्गको योगफल गरौँ, ठिक छ। त्यो योगफल भन्नुको अर्थ प्लस गरेर इक्वल टुमा कति आउँछ? 72 भन्नुको अर्थ 72 आउँछ। अब त्यो सङ्ख्या कति छ जसलाई हामी मानिलियो त्यो सङ्ख्या मैले 6 लेखेँ अनि 6 को वर्ग गर्नु छ त 6 एक्स स्क्वायर भइहाल्छ। अब कति भइहाल्छ? 6 अनि प्लस 36 मा एड गर्छु भने कति आउँछ? केही न केही आउँछ, 42 आउँछ, ठिक छ। अब त्यो सङ्ख्या कुन छ? त्यो सङ्ख्या कुन छ जसलाई हामी वर्ग गरेर लेख्छौँ भने 72 आइहाल्छ। मैले इक्जाम्पलको लागि 6 लेखेँ, ठिक छ। त 6 छ भने 6 प्लस 6 को स्क्वायर गर्छ भने कति आउँछ? 42। त्यस्तै खालको यस्तो कुन सङ्ख्या छ त्यो सङ्ख्या र त्यो सङ्ख्याको वर्ग गरेर भन्नुको अर्थ स्क्वायर गरेर जति आउँछ त्यो दुवैलाई एड गर्छु भने मेरो 72 आउँछ। त्यो सङ्ख्या कुन छ त्यो फाइन्ड आउट गर्नुपर्छ, ठिक छ। त फर्स्टमा के लेट गर्नुपर्छ कि मानौ त्यो सङ्ख्या x छ, ठिक छ। के कि मानौ त्यो सङ्ख्या x हो, ठिक छ। मानौ त्यो सङ्ख्या x हो। अब यहाँबाट प्रश्न अनुसार के भनेको छ कि यदि एउटा धनात्मक सङ्ख्या र त्यसको वर्गको योगफल, त त्यो धनात्मक सङ्ख्या x छ अनि त्यसको वर्ग कति भइहाल्छ? x x square को योगफल, दुवैको योगफल गरेँ मैले, इक्वल टुमा कति भइहाल्छ? 72 भइहाल्छ, ठिक छ। अब यहाँबाट सल्भ गर्नु त कति भइहाल्छ? x x square अनि प्लस x अनि माइनस 72 इक्वल टुमा के आउँछ? 0। यो 72 लाई मैले यो साइड गरिदिएँ, ठिक छ, भइहाल्छ। अब यो प्रब्लम यहाँ र यहाँबाट भयो कि यो वर्ग समीकरण भयो। त वर्ग समीकरणलाई सल्भ गर्ने हामीहरू तीनवटा तरिका पढ्यो, ठिक छ। पहिला छ खण्डीकरण विधि, सेकेन्डमा के छ कि वर्ग पुरा गरेर त्यसपछि सूत्र विधि। त तपाईँ यस्तो खालको प्रब्लमहरूमा कुनै तरिका युज गरिलिनु, ठिक छ। खण्डीकरण अथवा वर्ग अथवा सूत्र प्रयोग गरेर जुन इजी लाग्छ त्यो तरिका युज गरिलिनु, ठिक छ। धेरै विद्यार्थीहरूलाई खण्डीकरण युज इजी लाग्छ, धेरै विद्यार्थीहरूलाई वर्ग पुरेर इजी लाग्छ र धेरै विद्यार्थीहरूलाई फर्मुला भन्नुको अर्थ सूत्र प्रयोग गरेर सल्भ गर्न इजी लाग्छ, ठिक छ। त म यहाँ खण्डीकरण गरिदिन्छु यसको। त्यस्तो कुन सङ्ख्या छ जसलाई मल्टिप्लाई गर्छौँ भने त्यो 72 आउँछ अनि त्यही दुईवटा सङ्ख्यालाई एड अथवा सबट्र्याक्ट गर्छौँ भने प्लसमा x आउनु पर्यो। त यो 72 को के गर्नुपर्छ हामीहरूलाई? एलसिएम लिनुपर्छ, ठिक छ। त एलसिएम लिनु त कति भइहाल्छ? 236 भयो। फेरि कति आउँछ कि 2 गर्छ भने 18 भइहाल्छ, फेरि 2 गर्छ भने 9 भइहाल्छ, हैन। अब यस्तो सङ्ख्या यसबाट खोज्नु छ, अब फेरि 3 ले लाग्छ, फेरि 3 ले तब 3 भइहाल्छ, ठिक छ। अब यो सङ्ख्याहरूमध्ये कुनै दुईवटा सङ्ख्याले मल्टिप्लाई गर्छ भने 72 त आउँछ। अब यहाँबाट हामीहरूलाई के गर्नुपर्छ कि दुईवटा यस्तो सङ्ख्या खोज्नुपर्छ जसलाई एड अथवा सबट्र्याक्ट गर्छ भने 1 पोजिटिभमा 1 आउँछ, ठिक छ। त मैले माने 2 इन्टु 2 इन्टु 2 लिएँ, ठिक छ। त 2 2 जा 4, 2 जा 8 आयो अनि प्लस 3 इन्टु 3 कति आउँछ? 9। हेर त्यो दुवैलाई एड गर्छ भने त 17 आइहाल्छ। अब 9बाट 8 घटाउँछ भने ल 1 आयो, भन्नुको अर्थ x आयो, भन्नुको अर्थ 9 र 8 लिनुपर्छ, के 9 र 8 लिनुपर्छ। त के भइहाल्छ? एक्स एक्स स्क्वायर अनि प्लस 9x अनि माइनस 8x अनि माइनस 72 इक्वल टुमा 0। अब 9 र 8 मा मल्टिप्लाई गर्छु भने त 72 आउँछ, 9x बाट 8x घट्छ भने एउटा x भइहाल्छ। अब यो दुवैमा र यो दुवैमा कमन लिनुपर्छ त कति भइहाल्छ? और x र x प्लस 9 भयो माइनस 8 x plus 9 is equal टुमा 0, ठिक छ। अब यहाँ x plus 9 x plus 9 एक ठाउँमा x plus 9 टाइम्स फेरि x minus 8 is equal टुमा के भइहाल्छ? 0, ठिक छ। अब x plus 9 is equal टुमा 0, it implies x is equal to कति आउँछ? माइनस 9। त्यस्तै x minus 8 is equal टुमा 0 implies x is equal to कति आउँछ? 8, ठिक छ। अब के भनेको छ यहाँ? यहाँ पढ्नु कि यदि एउटा धनात्मक, धनात्मक अर्थ के बुझ्नुपर्छ कि प्लसमा मान हुनु पर्यो, नेगेटिभमा हुनु परेन, माइनसमा मान हुनु परेन, ऋणात्मकमा मान हुनु परेन, प्लसमा। त यो x को मान केमा आएको छ? ऋणात्मक, भन्नुको अर्थ नेगेटिभमा आएको छ, त यो मान लिनु पर्दैन, किनभने यहाँ धनात्मक भनिरहेको छ भने यो प्लसवाला लिनुपर्छ। त x is equal to कति लिनुपर्छ हामीलाई? 8 लिनुपर्छ। त त्यो सङ्ख्या कुन भइहाल्छ? 8 भइहाल्छ। त त्यहाँ लेख्ने त्यो धनात्मक सङ्ख्या 8 हुन्छ भयो, यति लेखिदिनु, एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर 9 मा के दिएको छ कि कुनै दुईवटा क्रमागत जोड सङ्ख्याको के भनेको छ गुणनफल 80 हुन्छ भने त्यो सङ्ख्या पत्ता लगाउनुहोस्। हामीहरूले वर्ग समीकरणको वर्ड प्रब्लम सुरु च्याप्टरमा के पढ्यो? यो क्रमागतको बारेमा, क्रमागत जोड सङ्ख्याको बारेमा कसलाई भन्छ, ठिक छ। एज प्रब्लम पनि हेऱ्यो, दुई अङ्कले बनेको सङ्ख्या कस्तो कस्तो खालको हुन्छ त्यो पनि हामीहरूले हेऱ्यो, ठिक छ। त्यो क्रमागत जोड सङ्ख्या के भइहाल्छ त? क्रमागत जोड सङ्ख्या यदि तपाईहरुलाई थाहा छैन भने म यहाँ फेरि लेखिदिन्छु। क्रमागत जोड सङ्ख्याहरू, ठिक छ। कति भइहाल्छ? X, x plus 2, x plus 4, x plus 6, x plus 8, x plus 10, यस्तो गरेर डट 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 हुन्छ, ठिक छ। त यो सबै के छ कि क्रमागत जोड सङ्ख्या छ सबै, ठिक छ। यो एउटा सङ्ख्या भयो, यो एउटा, यो एउटा, यस्तो गरेर यो क्रमागत जोड सङ्ख्या छ। अब यो क्वेसनमा कतिवटा लिनु छ? यो क्वेसनमा कतिवटा? त्यहाँ भनेको छ कि कुनै दुईवटा क्रमागत जोड सङ्ख्या लिनुपर्छ। त दुईवटा भनेको छ त एउटा यो लिइहाल्नु र एउटा यो भइहाल्छ, दुईवटा क्रमागत जोड सङ्ख्याको गुणनफल। अब यो दुवैलाई मल्टिप्लाई गरेर 80 हुन्छ, ठिक छ। त के भइहाल्छ कि x times x plus 2 is equal to 80 भइहाल्छ, यो हुन्छ, ठिक छ। यो इक्वेसन यसको बन्छ। त लेख्नु यहाँ के, यहाँ कि समाधान, ठिक छ। मानौ दुईवटा क्रमागत जोड सङ्ख्या, मानौ दुईवटा क्रमागत जोड सङ्ख्या कति छ? एउटा x र x plus 2 हुन्छ, भयो। अब प्रश्न अनुसार प्रश्नमा के भनेको छ कि दुईवटा क्रमागत जोड सङ्ख्याको गुणनफलको अर्थ के हुन्छ कि मल्टिप्लाई, गुणनफलको अर्थ के हुन्छ? मल्टिप्लाई। त यो दुवैलाई मल्टिप्लाईमा लेख्नु छ। त कति भइहाल्छ? X times x plus 2 is equal टुमा 80 भयो, यति। अब यहाँबाट यो एउटा इक्वेसन बन्यो। अब यो इक्वेसनलाई सल्भ गरिदिनु भइहाल्छ। त यो x ले दुवै मल्टिप्लाई त कति भइहाल्छ? X square plus 2x is equal to 80, x square plus 2x अनि माइनस 80 is equal to के आउँछ? 0। ल, यो एउटा त वर्ग समीकरण भयो, के वर्ग समीकरण। अब यो वर्ग समीकरणलाई सोल्भ गर्नुपर्छ। त तीनवटा तरिका छ, कुनै तरिका युज गरिलिनु, ठिक छ। यो x square plus 2x minus 18 multiply गरेर 80 ल्याउनु छ, एड अथवा सब्ट्र्याक्ट गरेर कति ल्याउनु छ हामीलाई? 2x। त कति हुन्छ यसको कि और x square plus 10x अनि माइनस 8x अनि माइनस 80 is equal टुमा के आउँछ? 0। त यो दुवैमा र यो दुवैमा कमन लिनु। त यसमा कमन के आउँछ? x। त x x plus 10 भइहाल्छ, माइनस 8 x plus 10 हुन्छ is equal टुमा 0। हेर, त्यो 10 इन्टु 8 गर्छु भने 80 आइहाल्छ, ठिक छ। 10 इन्टु 8 गर्छु भने 80 आइहाल्छ। अब 10बाट 8 घटाउँछु भने 2 आउँदैन, त्यो 2 को सट्टा मैले यो लेखिदिएँ, भइहाल्छ। तब यो x plus 10 र x plus 10 एउटा कोष्टमा, ठिक छ, र बाँकी x minus 8 is equal टुमा के भइहाल्छ 0। अब यहाँबाट x plus 10 is equal टुमा के भइहाल्छ 0, implies x is equal to कति आउँछ कि माइनस 10। कति आउँछ x को मान माइनस 10। त्यस्तै x को मान अर्को लिँदाखेरि त्यसैको तल लिनु कि x minus 8 is equal टुमा 0, therefore x is equal to कति आउँछ 8। अब यहाँ के भनेको छ कि कुनै दुईवटा क्रमागत जोड सङ्ख्या, के जोड सङ्ख्या, त यो माइनसमा आयो, माइनसमा, त माइनसवाला नलिनु प्लसवाला लिनु यो, ठिक छ, त यो लिनुपर्छ x is equal to 8। त दुईवटा भनेको छ, त एउटा त x is equal to 8 आयो, अर्को के भइहाल्छ यो 8 यहाँ पुट गर्छ भने कति भइहाल्छ एउटा 10 भइहाल्छ। त एउटा भयो x 8 र अर्को के भइहाल्छ 10 भइहाल्छ। त्यो मेरो एन्सर भइहाल्छ, ठिक छ। त यो तरिका छ यसलाई सल्भ गर्नु, तपाईहरु यसलाई नोट गरिलिनु। त्यस्तै हामी क्वेसन नम्बर 10 मा आयो, के दिएको छ कि कुनै दुईवटा क्रमागत बिजोड सङ्ख्याको वर्गको गुणनफल 225 हुन्छ भने ती सङ्ख्या पत्ता लगाउनुहोस्। के भनेको छ कि कुनै पनि दुईवटा क्रमागत बिजोड सङ्ख्या त के भइहाल्छ एउटा x हुन्छ र एउटा x plus 2 भइहाल्छ। के हुन्छ एउटा x हुन्छ र एउटा x plus 2 हुन्छ। त्यसमा के गर्नु छ कि त्यसको वर्ग, त भन्नुको अर्थ x र x plus 2 को होल टु the square छ अनि इक्वल टुमा कति छ 225 दिएको यो भनिरहेको छ यो इक्वेसनमा। अब यसलाई पुरै प्रोसेस वाइज लेख्नुपर्छ हामीहरूलाई, ठिक छ। त के हुन्छ यसको कि मानव समाधान हैन, मानव दुईवटा क्रमागत बिजोड सङ्ख्या, दुईवटा क्रमागत बिजोड सङ्ख्या एउटा x र x plus 2 भइहाल्छ, x र x plus 2 हुन्छ। अब प्रश्नमा के भनेको छ यसमा कि वर्गको गुणनफल गर्नु छ हामीहरूलाई, त यो दुवैको पहिला वर्ग निकाल्नुपर्छ। त के भइहाल्छ प्रश्न अनुसार के हुन्छ कि एउटा x र x plus 2 अनि को होल स्क्वायर भइहाल्छ अनि इक्वल टुमा कति हुन्छ 225 भयो। अब यसलाई सल्भ गर्नु के भइहाल्छ x र x plus 2 को होल स्क्वायर भयो अनि इक्वल टु यसलाई हामी 15 को स्क्वायर लेख्न मिल्छ, 15 को स्क्वायर कति भइहाल्छ 225 हुन्छ, ठिक छ। त यो स्क्वायर स्क्वायर क्यान्सल, त बाँकी कति रहन्छ त x र x plus 2 is equal to कति हुन्छ 15 भइहाल्छ। और लेख्दै जानु यहाँ और, ठिक छ। अब यहाँबाट यो x ले दुवै मल्टिप्लाई गर्नु त कति भइहाल्छ और x x square अनि प्लस 2x अनि इक्वल टुमा 15 छ। यो 15 यो साइड आउँछ भने के भइहाल्छ माइनसमा, ठिक छ। त कति हुन्छ यसको कि x x square plus 2x अनि माइनस 15 is equal टुमा 0 भयो, ठिक छ। यति आयो। अब यहाँबाट यसलाई खण्डीकरण गर्नुपर्छ फर्स्ट इन्टु लास्ट। त कति भइहाल्छ यसको कि x x square अनि प्लस 5x अनि माइनस 3x अनि माइनस 15 is equal टुमा 0 और भयो। त्यसपछि यो दुवैमा र यो दुवैमा कमन लिनुपर्छ, त कति भइहाल्छ x र x plus 5 भयो अनि माइनस 3x plus 5 is equal टुमा के हुन्छ 0 भयो। अब x plus 5 र x plus 5 एक ठाउँमा, x plus 5 र x minus 3 is equal टुमा 0 भयो। और x plus 5 is equal टुमा 0, x plus 5 is equal टुमा 0 implies x is equal to कति आउँछ माइनस 5 आउँछ। त्यस्तै यसमा कि x minus 3 is equal टुमा 0 implies x is equal to कति आउँछ कि 3 आउँछ। अब यहाँबाट यहाँ हेर्नुहोस् के भन्छ कि कुनै दुईवटा क्रमागत बिजोड सङ्ख्याको वर्ग भनेको छ, त्यो माइनसमा नलिनु, ठिक छ, माइनसमा नलिनु, पोजिटिभमा मात्र लिनु। कति भइहाल्छ x is equal to 3 use गर्नुपर्छ, कति 3, त बिजोड सङ्ख्या कति आयो माइनसमा 3 आयो, ठिक छ। त्यो 3 मेरो के भइहाल्छ बिजोड सङ्ख्या भयो। अब अर्को बिजोड सङ्ख्या कति भइहाल्छ त्यसको यहाँ पुट गरिदिनु, यो 3 यहाँ पुट गर्छ भने कति भइहाल्छ कि 5 भइहाल्छ। त्यो एउटा हुन्छ 3 र एउटा 5। त त्यसको तल के लेख्नु, त्यसको तल कि त्यो दुईवटा बिजोड सङ्ख्या कति भइहाल्छ x र x plus 2 हुन्छ र x को मान त्यहाँ पुट गरिदिनु र x plus 2 मा x को मान पुट गर्दाखेरि कति हुन्छ 5 भइहाल्छ। त्यो मेरो एन्सर हुन्छ, ठिक छ। त्यस्तै गरेर क्वेसन नम्बर 11 मा पनि दिएको छ। के छ यसमा कि कुनै सङ्ख्या र त्यसको व्युत्क्रम, व्युत्क्रमण भन्नुको अर्थ के बुझ्ने कि रेसिप्रोकल भनिरहेको छ। लाइक मैले 2 को व्युत्क्रमण भन्छु, भन्नु के बुझ्ने कि 1/2, x को भन्छु भने 1/x, y को भन्छु भने 1/y। कसैको व्युत्क्रम अथवा व्युत्क्रमानुपातिक भन्छ भने त्यसमा 1 बाई त्यो सङ्ख्या गरिदिनु भइहाल्छ, 1 बाई त्यो सङ्ख्या गरिदिनु भइहाल्छ, ठिक छ। त्यसमा त्यही सोधेको छ कि कुनै सङ्ख्या र त्यसको व्युत्क्रमण, कुनै सङ्ख्या छ त्यो सङ्ख्या कुन कुन छ त्यो थाहा छैन, त्यो सङ्ख्या मैले भेरिएबल छ एक्स मानिलिएँ, ठिक छ। अब त्यसको व्युत्क्रम, अब एक्सको व्युत्क्रम कति भइहाल्छ 1 बाई एक्स हुन्छ। अनि त्यसको योगफल भन्नुको अर्थ x plus 1 by x is equal to कति भइहाल्छ 10/3 भयो। त्यो सङ्ख्या पत्ता लगाउनुहोस्, एक्सको मान फाइन्ड आउट गर्नु छ, ठिक छ। त कति भइहाल्छ मानौ, समाधान लेख्नु फर्स्टमा, समाधान हैन। तब मानौ त्यो सङ्ख्या एक्स छ र त्यसको व्युत्क्रम सङ्ख्या कति छ 1 बाई एक्स, ठिक छ, हुन्छ। अब प्रश्न अनुसार कति छ त्यसको योगफल, त्यो दुवैको योगफल त x plus 1 by x equal to कति भयो 10/3। अब यहाँबाट सल्भ गर्नुपर्छ। अब हामीले यो एक्सले यो एक्समा मल्टिप्लाई गर्छ भने कति भइहाल्छ एक्स एक्स स्क्वायर, त एक्स एक्स स्क्वायर अनि प्लस 1 बाई कति हुन्छ तलमा x equal to 10/3 भयो। अब यहाँबाट क्रस मल्टिप्लाई, यो 3ले यो सबैमा अनि यो 10ले यो एक्समा मल्टिप्लाई गरिदिनु त कति भइहाल्छ, 3ले सबै मल्टिप्लाई गर्छु भने त 3 एक्स एक्स स्क्वायर अनि plus 3 is equal to 10 x भयो, और 3 x x square minus 10 x अनि प्लस 3 is equal टुमा 0। अब यहाँबाट फर्स्ट इन्टु लास्ट गर्नुपर्छ, 3 3 जा 9 मल्टिप्लाई गरेर 9 ल्याउनु छ, एड अथवा सबट्र्याक्ट गरेर 10 ल्याउनु छ त कति भइहाल्छ और 3 एक्स एक्स स्क्वायर अनि माइनस 9 एक्स अनि माइनस एक्स अनि प्लस 3 is equal टुमा 0 भइहाल्छ। अब हेर्नु यो 9 एक्समा एउटा एक्स एड गर्छु भने 10 एक्स भइहाल्छ। अब 9 एक्समा एउटा एक्सले मल्टिप्लाई गर्छु भने 9 एक्स एक्स स्क्वायर भइहाल्छ। अब यो दुवैमा र यो दुवैमा कमन कति कमन आउँछ 3 एक्स, त एक्स माइनस 3 बाँकी अनि minus 1 x minus 3 is equal टुमा 0, x minus 3 times 3 x minus 1 is equal टुमा कति भइहाल्छ 0। और त्यो कति हुन्छ x minus 3 is equal to 0 implies x is equal to कति आउँछ 3। त्यस्तै 3 x minus 1 is equal टुमा 0 implies x is equal to कति आउँछ 1/3, ठिक छ। त एउटा एक्सको मान आयो 3 र त्यो 3 को व्युत्क्रम मान कति आयो 1/3। त तल त्यसको लेखिदिने त्यो सङ्ख्या 3 र त्यसको व्युत्क्रम सङ्ख्या 1/3 हुन्छ भयो। यति लेखिदिनु भइहाल्छ। त्यस्तै हामी क्वेसन नम्बर 12 मा आयो, के दिएको छ कि यदि कुनै दुईवटा प्राकृतिक सङ्ख्याको योगफल, अब दुईवटा प्राकृतिक सङ्ख्या भनिरहेको छ, कुन कुन छ त्यो थाहा छैन, ठिक छ, र उक्त सङ्ख्याको वर्गको योगफल 261 भए ती सङ्ख्या पत्ता लगाउनुहोस्। त मानौ त्यो दुईवटा प्राकृतिक सङ्ख्या कति छ, एउटा एक्स र एउटा वाई। मानौ त्यो दुईवटा प्राकृतिक सङ्ख्या एक्स र वाई हो, ठिक छ, कति छ एक्स र वाई हो। त पहिलो शर्तमा के भनिरहेको छ कि प्राकृतिक सङ्ख्याहरूको योगफल 21 हुन्छ। त कति भइहाल्छ कि x plus y is equal to 21। अब यहाँबाट y को मान निकाल्नु, त y is equal to कति भइहाल्छ 21 माइनस 21, इक्वेसन 1 भयो।
ठिक छ। त्यस्तै दोस्रो शर्तमा के भनिरहेको छ कि उक्त सङ्ख्याको वर्गको योगफल। अब यो सङ्ख्याको वर्ग गर्नुहोस्, यो x x square plus y square भइहाल्छ, ठिक छ। अनि इक्वल टुमा 261 छ। त कति भइहाल्छ कि दोस्रो शर्तबाट के भइहाल्छ कि x x square plus y square is equal to 261 भयो। अब यो यसलाई मैले समीकरण 2 माने। अब के गर्नु, यो समीकरण 1 को मान समीकरण y को सट्टामा पुट गरिदिनु 2 को सट्टामा, ठिक छ। समीकरण 1 को मान समीकरण 2 मा पुट गरिदिनु। त कति भइहाल्छ, लेख्नु यहाँ कि समी 1 को मान समी 2 मा राख्दा, ठिक छ, दुईमा मैले पुट गरेँ। त कति भइहाल्छ यसमा मान पुट गर्छु भने यसको त कि एक्स एक्स स्क्वायर प्लस यो 21 माइनस एक्स को whole square is equal to 261 भइहाल्छ। अब यसलाई सल्भ गर्नु, एक्स एक्स स्क्वायर प्लस यो अब ए माइनस बी को होल स्क्वायरको यसलाई फर्मुलामा हालिदिनु। त कति भइहाल्छ यसको 441 minus 42 x plus x x square is equal to 261 भइहाल्छ। और अब यो र योलाई एक ठाउँमा गर्छ भने कति आउँछ कि 2 एक्स एक्स स्क्वायर अनि माइनस 42 एक्स अनि is equal टुमा यो 261 बाट यो घटाइदिनु। त कति भइहाल्छ 261 माइनस 441, अब योबाट यो घटाउँछ भने 180 आउँछ, ठिक छ, त्यो पनि माइनसमा। त कति भइहाल्छ टु एक्स एक्स स्क्वायर अनि minus 42 x is equal टुमा माइनस 180 छँदैछ। अब यहाँबाट टू कमन लिनु त कति भइहाल्छ कि x x square minus 21 x अनि प्लस 90 is equal टुमा 0 भइहाल्छ। अब यहाँबाट फर्स्ट इन्टु लास्ट त के भइहाल्छ कि x x square minus 15 x अनि माइनस 6 एक्स अनि प्लस 90 is equal to कति आउँछ 0। और कमन लिनु, एक्स कमन लिन्छ भने कति भइहाल्छ एक्स माइनस 15 एउटा अनि माइनस 6 कमन लिन्छ भने एक्स माइनस 15 भइहाल्छ is equal टुमा 0। त एक्स माइनस 15 अनि एउटा x minus 6 is equal टुमा 0। त म यहाँबाट डाइरेक्टै लेखिदिन्छु कि अब हेर x minus 15 is equal to 0 गर्छु भने एक्सको मान कति आउँछ 15 पोजिटिभमा। त्यस्तै x minus 6 is equal to 0 गर्छु भने एक्सको मान कति आउँछ पोजिटिभमा, ठिक छ। त म यहाँ डाइरेक्टै लेखिदिन्छु एक्स is equal to एउटा भयो 15 र एउटा भयो 6। त एक्सको मान कति आयो 15 र एउटा भयो 6, दुईटा मान आयो। अब यो दुईटा मान लिएर योमा पुट गर्छौँ हामी। त फर्स्टमा यदि हामीहरूले 15 पुट गर्छौँ यहाँ त कति आउँछ y को मान 6 आउँछ, ठिक छ। यदि 6 पुट गर्छौँ यहाँ त y को मान कति आउँछ 15 आउँछ। त देयरफोर x र y को मान कति आयो 6 र 15। x र y को मान कति आयो 6 र 15। त लेखिदिनु त्यसको तलमा के लेख्नु तपाईहरू कि त्यो दुईवटा प्राकृतिक सङ्ख्या एउटा 6 र एउटा 15 हो, भइहाल्छ, ठिक छ। त्यस्तै गरेर यो क्वेसनमा आउने क्वेसन नम्बर 13 मा के दिएको छ? क्वेसन नम्बर 13 मा कि यदि दुईजना दाजुभाइको उमेर बीचको फरक 4 वर्ष र गुणनफल 221 भए दाजु र भाइको उमेर कति कति हुन्छ। यसमा के भनेको छ कि दुईजना दाजुभाइ छ, तिनीहरूको उमेरको ग्याप कति छ 4 वर्ष। मानिलिनु कि एउटाको वर्ष छ 12, ठिक छ, र अर्को कति हुनु पर्यो, दाजुको वर्ष छ 12 भन्नुभयो त भाइको वर्ष कति हुनु पर्यो 8 हुनु पर्यो, तब अनि 4 वर्षको ग्यापमा आउँछ। कतिको वर्षमा 4 वर्षको। त यहाँ मान्नु अनि त्यो दुवैको मानिलियो 12 इन्टु 8 को मल्टिप्लाई गर्छु भने यति आउँछ। अब त्यो कुन सङ्ख्या छ त यो म इक्जाम्पलको लागि लिएँ। त्यस्तै कुन सङ्ख्या छ दुईटा जसलाई मल्टिप्लाई गर्छु भने 221 आउँछ, ठिक छ, 221। ठिक। त यहाँ लेख्नु के समाधान मानौ त्यो दुईजना दाजुभाइको उमेर एक्स र वाई छ। दाजुभाइको हालको उमेर, दाजुभाइको हालको उमेर एक्स र y छ, ठिक छ। यो x कसको उमेर छ? दाजुको, र यो y भाइको उमेर छ, ठिक छ। अब के भन्छ? तिनीहरूको फरक कति वर्षको फरक छ? 4 वर्षको। त पहिलो शर्तबाट अथवा प्रश्न अनुसार यो पनि लेख्न सक्छौ, प्रश्न अनुसार हैन, प्रश्न अनुसार अथवा पहिलो शर्तबाट यो पनि लेख्न सक्छौ। कति वर्षको ग्याप छ? 4 वर्षको। त एउटा कुरा याद राख्नु कि दाजु ठुलो हुन्छ र भाइ सानो हुन्छ, त दाजुबाट भाइको उमेरलाई घटाउनु पर्छ। यो नगरिदिनु कि भाइको उमेरबाट दाजुको उमेर घटाउनु, यो नगर्नु। दाजुको उमेरबाट भाइको उमेर घटाएर इक्वल टुमा 4 लेख्नुपर्छ। त कति हुन्छ कि x minus y equal टुमा 4। अब यहाँबाट x equal to कति भइहाल्छ अथवा y equal to कति आउँछ कि x minus 4 is equal to y भइहाल्छ। X minus 4 is equal to y। यदि जहाँ y छ त्यहाँ के पुट गर्नुपर्छ हामीहरूलाई? यो x minus 4। त्यो इक्वेसन मेरो 1 भयो, ठिक छ। त्यस्तै अर्को प्रश्नमा के भनेको छ त्यसपछि तिनीहरूको गुणनफल कति छ? 221। त अर्को प्रश्नमा प्रश्न अनुसार फेरि कति छ तिनीहरूको गुणनफल? त भन्नुको अर्थ x into y equal to कति छ? 221 भयो। अब यहाँबाट y को मान कति आएको छ कि x minus 4, यहाँ पुट गरिदिनु x minus 4। यसलाई यदि मैले समीकरण 2 लेट गर्छु भने त के लेख्नु यहाँबाट कि एक को मान समीकरण 2 मा राख्दा त्यसपछि लेखेर त्यसपछि यो मान यसमा पुट गरिदिनु, ठिक छ। त कति भइहाल्छ कि x अनि x minus 4 is equal to 221 भयो। Y को सट्टा मैले मान पुट गरिदिएँ। सोल्भ गर्ने यहाँबाट कति भइहाल्छ? x square minus 4x अनि माइनस 221 is equal टुमा कति भइहाल्छ? 0, ठिक छ। अब यहाँबाट के गर्ने? यसको खण्डीकरण गर्नुपर्छ। त कति भइहाल्छ कि x square minus 17x अनि प्लस 13x अनि माइनस 221 is equal टुमा 0 भइहाल्छ। अब यहाँबाट के गर्नु कि कमन लिनुपर्छ। त x common लिन्छ भने x minus कति भइहाल्छ? 17 अनि प्लस 13 कमन लिन्छ भने x minus यो पनि 17 is equal टुमा 0। त x minus 17 times फेरि x plus 13 is equal टुमा के आउँछ? 0 आयो। अब यहाँबाट मान निकाल्नुपर्छ। तब के हुन्छ यहाँबाट कि यहाँबाट के गर्नु कि x minus 17 is equal to 0 implies x is equal to कति आउँछ? 17 भयो। त्यस्तै x plus 13 is equal टुमा 0 implies x is equal to कति आउँछ? माइनस 13 आउँछ। त उमर माइनसमा कहिल्यै हुँदैन, उमर माइनसमा कहिल्यै हुँदैन, त्यो माइनसवाला नलिनु, ठिक छ। यो प्लसवाला मात्र लिनुपर्छ, ठिक छ। त यो x मेरो के हो? दाजुको उमर हो कि भाइको उमर हो? त्यो x दाजुको उमर हो। x कसको उमर हो? दाजुको। त दाजुको उमर कति आयो? 17 वर्ष। अब भाइको उमर निकाल्नु छ, त यो x minus 4 गरिदिनु भाइको उमरमा। त कति छ कि x minus 4 is equal to y दिएको छ, मान पुट गरिदिनु। त 17 minus 4 is equal to y, 13 is equal to y भइहाल्छ। त therefore y is equal to कति आयो? 13। त भाइको उमेर कति आउँछ यसमा? भाइको उमेर कति आउँछ? 13 वर्ष र दाजुको उमेर 17 वर्ष भइहाल्छ। त ठिक छ, दाजु कति वर्षको भयो? 17 वर्षको र भाइ कति वर्षको भयो? 13 वर्षको, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 14 मा आयो। के दिएको छ कि दुईजना दाजु र भाइको हालको उमेरको योगफल 22 वर्ष र तिनीहरूको अथवा उनीहरूको उमेरको गुणनफल 120 छ भने तिनीहरूको हालको उमेर कति हुन्छ? त्यसमा के भनेको छ कि एउटा दाजु र एउटा भाइ छ, ठिक छ। अनि त्यसको हालको उमेरको योगफल, अब मानिलिनु कि भाइको उमेर छ कि 5, ठिक छ, र दाजुको उमेर छ 10, यो दुवैलाई एड गर्छ भने कति आउँछ कि 15 वर्ष। त्यस्तै कि भाइको उमेर कति छ र दाजुको उमेर कति छ, त्यो दुवैको योगफल मेरो 22 छ। कति कति छ त्यो दुवै, त्यो थाहा छ छैन। यो कति कति छ, 0 0 नबुझ्नु यसलाई, कति कति छ यो त्यो थाहा छ छैन। अनि तिनीहरूको उमेरको गुणनफल, यदि यो दुवै सङ्ख्यालाई मल्टिप्लाई गर्छ भने कति आउनु पर्यो? 120। यो दुवै उमेर कति कति छ त्यो थाहा छ छैन, ठिक छ। त्यसको लागि के मान्नुपर्छ, यो दुवैलाई XY late गरिदिनु, के XY। त यहाँ मानौ समाधान हैन, त्यसपछि मानौ के कि दाजु र भाइको हालको उमेर x र y वर्ष छ। कति छ? X र y वर्ष। X कसको छ? दाजुको, र y कसको छ? भाइको। र एउटा कुरा याद राख्नु कि दाजु अलवेज ठुलो हुन्छ भाइभन्दा। यदि वर्षमा केही आउँछ भने दाजुको उमेर बढी हुन्छ, भाइको उमेर कम हुन्छ, ठिक छ। त्यसलाई सल्भ गर्नु। पहिलो प्रश्नमा के भनेको छ? पहिलो शर्तमा अथवा पहिलो प्रश्नबाट, पहिलो शर्तबाट के भनेको छ? पहिलो शर्तमा कि दाजु र भाइको हालको उमेर कति कति छ अहिले? एक्स अब वाई छ, ठिक छ। को योगफल त x plus y is equal to 22 भयो। अब यहाँबाट y को मान निकालिदिनु त इम्प्लाइज y is equal to कति आउँछ कि 22 माइनस एक्स भइहाल्छ, भयो, ठिक छ। त्यस्तै दोस्रो शर्तमा के भनेको छ? दोस्रो शर्तबाट के भनेको छ? दोस्रो शर्तमा कि उनीहरूको उमेरको गुणनफल 180, त यो दुवैलाई मल्टिप्लाई गर्नुपर्छ। त x into y equal to कति छ? 120। तब हेर, यो इक्वेसन मैले 1 मानेको छु भने यो इक्वेसन कति भइहाल्छ? 2 भइहाल्छ। अब इक्वेसन 1 को मान इक्वेसन 2 मा पुट गरिदिनु त कति भइहाल्छ? त्यहाँ लेख्नु समी 1 को मान समी 2 मा राख्दा, ठिक छ। समी 1 को मान समी केमा राखिरहेको छ हामी? 2 मा। त कति भइहाल्छ यो मान यसमा पुट गर्छु भने त कि x into y को सट्टामा यो 22 minus x is equal to 120 भइहाल्छ। अब मल्टिप्लाई गर्नु त 22x अनि minus x x square is equal to 120 भइहाल्छ। Minus x x square plus 22x अनि माइनस 120 is equal टुमा 0, x x square minus 22x अनि प्लस 120 is equal टुमा 0। Multiply गरेर कति ल्याउनु छ यसमा हामीहरूलाई कि 120 ल्याउनु छ। एड अथवा सबट्र्याक्ट गरेर कति ल्याउनु छ? 22। यस्तो कुन सङ्ख्या छ जसलाई मल्टिप्लाई गर्छ भने 120 आउँछ, एड अथवा सबट्र्याक्ट गर्छ भने 22 आउँछ। त यो 120 को के गर्नुपर्छ? एलसिएम निकाल्नु। त कति भइहाल्छ? 60, यो कति हुन्छ? 30, हैन, भइहाल्छ। अब 30, 3 2 दुना 4, हैन, त 30बाट 4 घटाउँछ भने कति आउँछ? 26 आइहाल्छ। 22 आयो आएन, फेरि गर्ने 2 ले 15 भयो। अब हेर यहाँबाट कि 15मा 2 2 जा 4 2 जा 8, 15मा 8 8 गर्छु भने 22 आउँछ? आउँदैन, 23 आइहाल्छ। फेरि 5 ले गर्ने यसमा 3 ले त कति भइहाल्छ? 5 भयो। अब यहाँबाट यस्तो सङ्ख्या दुईवटा निकाल्नु जसलाई मल्टिप्लाई गर्छ भने 120 आउँछ र एड अथवा सबट्र्याक्ट गर्छ भने 22 आउँछ, ठिक छ, 22 आउँछ। त यो दुवैलाई मैले लिएँ, छान यो दुवैलाई, यो 2 2 3 लाई लिएँ, कति भइहाल्छ? 2 2 जा 4 3 जा 12 भयो, अनि 2 2 3 त बाँकी कति छ? यो 10, हैन, 2 5 जा 10, 12मा 10 एड गर्छ भने 22 आइहाल्छ। त भन्नुको अर्थ 12 12 र 10 लिनुपर्छ यसमा। त कति भइहाल्छ कि यो एक्स एक्स स्क्वायर अनि माइनस यसको सट्टामा के लेख्नु कि 12x अनि माइनस 10x अनि प्लस 120 is equal टुमा के हुन्छ? 0 भयो। अब यहाँबाट यो दुवै र यो दुवैमा कमन लिनुपर्छ त कति आउँछ? एक्स एक्स माइनस 12 माइनस 10 एक्स माइनस 12 is equal टुमा 0 आयो, ठिक छ। अब यहाँबाट x minus 12 times x minus 10 is equal टुमा 0 भयो। X minus 12 is equal टुमा 0 implies x is equal to कति आउँछ? 12। त्यस्तै x minus 10 is equal टुमा 0 implies x is equal to कति आउँछ? 10 आयो, ठिक छ। अब यहाँ हेर्नुहोस् कि त्यो x को मान आयो अनि x मेरो के छ यहाँ कि दाजुको उमेर छ। त दाजुको उमेर कति आयो? एउटा 12 र एउटा 10 आएको छ। कति कति आएको छ? एउटा 12 र एउटा 10 आएको छ। यो दुवै मध्ये कुनै एउटा हुनुपर्छ, ठिक छ। यदि मैले यो 12 यहाँ पुट गरेँ त कति आउँछ? यदि यहाँ मैले 12 पुट गर्छु भने त भाइको उमेर कति आउँछ? 10 वर्ष आउँछ। भाइको उमेर 10 वर्ष आउँछ। त दाजुको उमेर 12 र भाइको उमेर कति आयो? 10। त्यो हुन सक्छ, ठिक छ। त दाजु ठुलो छ भने अलवेज ठुलो हुन्छ र भाइ सानो छ भने त्यो सानो हुन्छ, यो भयो। त्यसपछि के छ कि यदि मैले यो दाजु 10 पुट गरेँ, यहाँ 10 मैले यहाँ पुट गरेँ, दाजुको सट्टामा एक्सको सट्टामा 10 पुट गरेँ, 10 त भाइको कति आउँछ? 12। त्यसमा के हुन्छ कि दाजु सानो भइहाल्छ र भाइ ठुलो भइहाल्छ। दाजु के हुन्छ कि यो 10 पुट गरे मैले दाजुको सट्टामा, एक्सको सट्टामा 10 पुट गरेँ त दाजु कति मैले लिएँ? 10 वर्ष। त भाइ कति आइरहेको छ यसमा कि 12 वर्ष, हैन? त भाइ ठुलो भयो दाजुभन्दा, त्यो सम्भव छ? छैन यो सम्भव। त भन्नुको अर्थ यो 10 लिनु परेन हामीहरूलाई। त भन्नुको अर्थ दाजु कति भइहाल्छ? 12 वर्ष भयो अनि भाइ कति भइहाल्छ? 10 वर्ष भइहाल्छ। त्यसपछि के लेखिदिने? त्यसपछि त्यसको त तल लेखिदिने कति कि दाजु 12 वर्ष र भाइ 10 वर्ष भइहाल्छ। भयो, यति लेखिदिनु भइहाल्छ। त्यस्तै हामी क्वेसन नम्बर 15 मा आयो। के दिएको छ कि दुईजना दिदी र बहिनीको हालको उमेरको अन्तर 3 वर्ष र उनीहरूको उमेरको गुणनफल कति छ? 180 छ भने तिनीहरूको हालको उमेर कति कति हुन्छ पत्ता लगाउनुहोस्। यो क्वेसन सेम यही प्रोसेसबाट बन्छ, सेम प्रोसेस छ यसको। र यो क्वेसनको एन्सर तपाईहरू कमेन्ट बक्समा भन्नु कति हुन्छ, ठिक छ। र यसको बाँकी क्वेसनहरू हामी अर्को भिडियोमा सल्भ गर्छौँ, ठिक छ। र आजको लागि यति नै। तबसम्म तपाईहरू पढ्दै गर्नुहोला। All the very best.